आफ्नै गाउँमा फलेको ताजाभन्दा ताजा भकुन्डो काटेर खाँदा यस्तो भयो।
सो हेलो हेलो गाइज, के छ हजुर? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु र मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ। म चाहिँ आज बिहान उठेर घाम लागिरहेको रहेछ, टक्क परमा ताप्दै थिएँ। घाम ताप्दै त यसो यता हेरेको त दुध तातिरहेको रहेछ। यो चाहिँ हाम्रै घरको भैँसीको दुध हो है, ताजा छ एकदम होइन। अनि तताएँ सर्र पारामा, अनि त्यत्तिकैमा चिया पनि पाकेछ। त्यसपछि चियालाई कपमा राख्नुभयो अनि टक्क पारामा होइन, अनि सर्र घाममा आएर फेरि चिया खाएँ। चिया चाहिँ बहुत बब्बाल भन्दा नि बब्बाल मिठो लाग्यो होइन। टक्क घाम ताप्दै चिया खानुको पनि मजै छुट्टै छ कि गाउँघरमा होइन। घाम ताप्दै चिया खानुको मजा पनि बेग्लै नै।
अनि मम्मीले चाहिँ टक्क पारामा यता आटो धुँदै हुनु रहेछ, आज आटो पकाउने भनेर। अनि हामी गइयो टक्क भैँसा लिएर घाँस काट्न। हेर्न सक्नुहुन्छ टक्क पारामा होइन, घाँस काट्न जानु पर्यो।
घाँस काटेर ल्याए पो त्यति मिठो मिठो भैँसीले लिएको दुध खान पाइन्छ र। अनि टक्क बाबा र म चाहिँ घाँस काट्न भनेर लाग्यौँ होइन, सर्र पारामा। अनि 2 मिनट हिँडेपछि हामी आइयो हाम्रै खरबारीमा। यो चाहिँ हाम्रो खरबारी होइन, यहाँ घरबाट थोरै नजिकै छ। टक्क पारामा खरबारीमा आउन साथ म चाहिँ लागेँ घाँस सार्न र म बुटामा चढेर घाँस सारेँ टक्क पारामा होइन। हेर्न सक्नुहुन्छ होइन, दामी पारामा घाँस सार्दै थिएँ। बाबा चाहिँ तल बसेर अनि घाँस समेल्दै हुनुहुन्थ्यो होइन। यहाँ ड्याङ ड्याङ काटेर टक्क पारामा घाँस सारेर भ्याएँ र यता हेरेको बाबाले समेल्दै हुनुहुँदो रहेछ। अनि एकछिनमा समेलेर पनि भ्याइयो। घाँस समेलेर सकेपछि हामीले चाहिँ बोक्न सक्ने गरी घाँस दुईजनाले बोकेर ल्यायौँ। अनि टक्क पारामा 2 मिनट हिँडेपछि घर आएँ र घाँसको भारी फालिदिएँ। अनि यता आएर हेरेको त बनिरहेको रहेछ हाम्रो घरमा चुकानी। र यो चुकानी हेर्दा त बब्बाल मिठो होला जस्तो थियो। हेर्दै यति मिठो भएको, खाँदा झन् कति मिठो होला। अनि एकैछिनपछि म लागेँ खाना खान। हाम्रो घरमा चाहिँ आज आटो पाकेको थियो नि त होइन, टक्क पारामा। अनि मिठो आटो है, म चाहिँ यो धेरै पछि आटो खाएको थिएँ नि त, त्यो हुँदा मलाई चाहिँ एकदम असाध्यै मिठो लाग्यो होइन। आटो त्यसरी त मिठो, झन् घिउ हालेर खाना भन्दा त असाध्यै मिठो लाग्यो कि। अनि म चाहिँ टक्क पारामा खाना खाँदा चाहिँ भिडियो नहेरिकन खान सक्दिनँ कि, त्यो हुँदा चाहिँ मैले अगाडि भिडियो लाएर खाँदै थिएँ। हजुरहरूलाई थाहा नै होला मेरो युट्युब एकाउन्ट पनि छ र सब्सक्राइब गर्नुभएको छैन भने गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। खाना खाएर म लागेँ गाउँतिर र यहाँ हेर्दा त भइरहेको रहेछ बाटो बनाउने काम र त्यहाँ एकछिन भुलेँ म। गाउँमा विकास भएको हेर्न पाउँदा पनि खुसी लाग्ने। अनि हामी त्यहाँ एकछिन बसेर लाग्यौँ फेरि घरतिर र हामीले घर गएर काट्न लाग्यौँ अमिलो। यो चाहिँ हाम्रै गाउँमा फलेको अमिलो होइन, टक्क पारामा हेर्दा पनि मिठो होला जस्तो छ होइन, दामी हेर्नुहोस् न है। अनि अमिलो काट्न लाग्नुभयो मेरो बाबा र मैले खिच्न लागेँ भिडियो। हेर्दा हेर्दै त बाबाले यस्तो दामी आटो देखाइदिनु भयो अमिलो काट्दा काट्दै, हेर्न सक्नुहुन्छ है, दामी छ नि बब्बाल आटो नि हो भने एउटा। अनि हाम्रो चाहिँ भाइ आएका थिए काठमाडौँबाट, यिनलाई चाहिँ मैले त्यही अमिलो लगाइदिएर यस्तो बनाइदिएँ। अनि त्यत्तिकैमा रेडी हुन्छ हाम्रो नुन र अमिलो पनि। र यिनले अमिलो खाएको देख्दा त मलाई अचम्म लागिरहेको थियो, यस्तो अमिलो पनि यस्तो मिठो खाइदिन्छ नि त हो। अनि त्यत्तिकैमा हाम्रो बाबाले पनि खानुभयो र यता हुनुहुन्थ्यो हाम्रो ठुलो मम्मी, अनि ठुलो मम्मीले पनि खानुभयो। मलाई चाहिँ इशान भाइले अमिलो खाएको देख्दा बडो अचम्म लागिरहेको थियो कि बहुत अमिलो थियो, यिनले यस्तो गुलियो तरिकाले खाइदिरहेको थियो नि होइन। अनि अमिलो खाएर सकिन्छ र हामी लाग्छौँ गाउँ डुल्न। भाइ चाहिँ काठमाडौँबाट आएको थियो नि त, त्यो हुँदा चाहिँ मैले यिनलाई लिएर हिँडेँ घुम्नको लागि र हामी घुमेर पनि आइसक्यौँ। आइन्छ हामी घर। र आजको मिनी भ्लग कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। Bye bye guys.